नमस्कार, तपाई यति बेला मितेरी पुलमा हुनुहुन्छ। उता कोदारी, यता खासा। हजुर, उता लिपिङ बजार, यता खासा बजार। हामी मितेरी पुलको बीच भागमा छौँ। विगत एक सातादेखि यो नाका ठप्प छ। नेपाल चाइनाको मित्रता प्रतीक यो नाका निकै नै महत्त्वपूर्ण नाकाका रूपमा लिइन्छ। तर यहाँ विगत एक सातादेखि यहाँ गएको पहिरो, बाढी पहिरोका कारण यहाँका बाटाघाटाहरू राम्रोसँग बेलामा पुनर्निर्माण नभएको हुनाले स्थानीयहरूले अहिले विगत एक सातादेखि यो नाका ठप्प पारेका छन्। आदरणीय दर्शकवृन्द, यति बेला हामी मितेरी पुलमै छौँ र यहाँका एकजना स्थानीय व्यापारीसँग, स्थानीय व्यक्तिसँग यहाँको वर्तमान परिस्थिति के हो भनेर बुझ्ने कोसिस गरेका छौँ।
यसको उपाय भनेको अब यो अबको एक हप्ताभित्रमा असम्म अब केही अब उपाय निकालेन, सरकारले निकालेन भने अब यहाँको नेपालको भन्सारै चाबी लाउने स्थिति पुगेको छ।
भनेको यहाँको स्थानीयहरूले भन्सारमा चाबी लगाउनु।
चाबी लाउने भनेको छ।
अनि अब नेपाल सरकारको उत्तरदायी व्यक्तिहरू जो यो चाहिँ नि निर्माण पक्षमा हुनुहुन्छ, अहिले नेपाल सरकार फेरि जेनजीको सरकार पनि बनेको छ होइन, उहाँहरूबाट केही पहल भएको छैन यति इन्जेलसम्म?
अहिले उहाँहरूको पहल चाहिँ अहिले केही पनि भएको छैन।
हजुर
अनि यहाँ अहिलेसम्म आजसम्म अब मिडियाहरू कोही पनि पत्रकारहरू आउनुभएको छैन, त्यही भएर आज आउनुभएको छ।
हजुर
त्यही भएर अनि केही शब्दहरू बोलिदिएको हो।
हजुर।
अनि यहाँबाट छिटोभन्दा छिटो अब यो बाटोको चाहिँ अब कस्तो निकाय गरिदियो भने यहाँको जनता र बासिन्दाहरूलाई धेरै राम्रो हुन्छ।
कति समय भयो यो बाटो बन्छ बन्छ भन्न थालेको?
यो बाटो बन्छ भनेको लगभग एक महिना भइसक्यो, एक महिना भइसक्यो।
एक महिना भयो। एक महिनादेखि चाहिँ केही चहल पहल भएन
छैन, चहलपहल भयो, तर त्यहाँ माटो हाल्नु नहुने ठाउँमा माटो हाल्यो, त्यहाँ 3 करोडको माटो हाल्यो भन्छ होइन। अब यहाँको बासिन्दाले चाहिँ कति जम्मा त्यही 55 लाखको चाहिँ माटो हाल्यो भने यो कुरा।
भनेको ठेकदारले फटाइ गरिरहेको छ।
यहाँ धेरै ठुलो भनेको चाहिँ यहाँ काम बिगार्ने भनेको ठेकदारबाट बिग्रिरहेको छ, त्यही भएर जनताहरू मानिरहेको छैन। त्यही हो।
यति बेला हामी क्यापिटल मिडिया ग्रुपको यो प्रस्तुति कोदारी टु काठमाडौँ एक्सप्रेस लिएर लिपिङ बजारमै रहेका छौँ। केही समय अगाडि हामीले मितेरी पुलबाट यहाँहरूलाई केही जानकारी गराएका थियौँ भने अहिले मध्य लिपिङ बजारमा छौँ र यहाँका समाजसेवी, राजनीतिकर्मी भनौँ, अझ व्यवसायी भनौँ अथवा यहाँको स्थानीय व्यक्ति भनौँ, साङ्गे लामाजी हाम्रो साथमा हुनुहुन्छ। साङ्गेजीलाई म स्वागत गर्छु। स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो तपाईँकै विषयमा एउटा छोटो परिचय, हामीले साङ्गे लामालाई विस्तृत रूपमा आम नेपालीलाई चिनाउनु पर्दाखेरि जुन लिपिङ बजारमा तपाईँ एउटा समाजसेवीको रूपमा रहनु भएको छ भन्ने त हामीले त बुझ्यौँ, तर तपाईँले आफूले आफूलाई चिनाउनु पर्दाखेरि आम नेपालीले कसरी चिनाउनुहुन्छ?
अब खासै त्यस्तो चिनाउनै पर्ने खालको चिनारी त छ जस्तो लाग्दैन, तर पनि मैले चाहिँ अब आफूले सकेको यस क्षेत्रको लागि यो विकृति विसङ्गतिहरू उजागर गर्ने, तपाईँको समस्याहरूको समाधानको निम्ति पहल गर्ने र यो क्षेत्र गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना अन्तर्गत परेको हुँदा संरक्षण क्षेत्र व्यवस्थापन समिति तातोपानीको अध्यक्ष पनि म हुँ र त्यो संरक्षण क्षेत्रसम्म पनि काम गरिरहेको छु भने अब यहाँको भौगोलिक अवस्था, त्यस्तै अब कानुनी झमेला भनौँ या प्राकृतिक प्रकोप आदिले गर्दाखेरि भने जस्तो र सोचे जस्तो काम चाहिँ गर्न सकेको अवस्था छैन यो संरक्षण क्षेत्रले पनि। यस्तै हो, त्यस्तो चिनारी भनेर त्यस्तो राजनीति के भन्दाखेरि मैले गत चुनावमा चाहिँ म गाउँपालिका अध्यक्षको प्रत्याशी पनि हुँ। विभिन्न क्षेत्रबाट केही समाजले केही गर्न सकिन्छ कि भनेर लागि पर्ने एउटा मध्येमा चाहिँ एउटा चाहिँ पर्छु जस्तो लाग्छ मलाई।
अब हामी आज जुन विगत एक सातादेखि यहाँ केही छिटपुट रूपमा चलिरहेको नाका पनि बन्द भयो भन्ने खबर जब हामीले पायौँ, त्यसपछि यहाँको वस्तुस्थिति बुझ्नलाई आएका छौँ। पारी हेर्दाखेरि चाइनाले राम्रो किसिमबाट आफ्ना पूर्वाधारहरू विकास गरिरहेको छ। हाम्रो त बाटो पनि आउनलाई निकै नै कठिन रहेछ। यस विषयमा यहाँको अध्ययनले कहिलेदेखि यस्तो समस्या भोगिरहनु भएको छ, के छ अवस्था, के हो रियल अवस्था, के हो तातोपानी नाकाको?
अब यसको रियल भन्नुपर्दाखेरि जब 38 सालमा यहाँ ठुलो बाढी आयो, त्यसपछि 40 सालतिर यो राजमार्ग फेरि पुनः सञ्चालनमा आइसक्यो। पुनः सञ्चालनमा आएर राम्रै चलिरहेको थियो। विभिन्न हाम्रो यो भौगोलिक अवस्थाले गर्दाखेरि सधैँ छिटपुट बाटोहरू भत्किने, पहिरो जाने त क्रम त चलि नै रहेको थियो। जुन अहिले तपाईँले भन्नु खोजेको सायद यो आजकै यो बन्दकै कुरा गर्नु खोज्नु भएको हो भने यो 72को भूकम्पपछि 73 सालमा हाम्रो यो भोटेकोशीमा एउटा ठुलो बाढी आयो। त्यो बाढीले बनाएको यो पहिरोको एउटा समस्या हो, यो चाहिँ यो समस्या हो। यसमा हामी स्थानीयले बारम्बार सरकारलाई हामीले स्थानीय सरकारदेखि लिएर केन्द्रसम्म तपाईँको हामीले अनुरोध गऱ्यौँ, निवेदन गऱ्यौँ, डेलिगेसन गऱ्यौँ, तर उहाँहरूबाट ठोस केही पनि काम भएन। भूत बजार, भूत किनभने मान्छे अलिक कम भएको कारणले भूत बजार भन्ने पनि गरिन्छ, त्यहाँ पनि पुरै बस्ती नै विस्थापित भइसक्यो। भएर तपाईँको अब अहिले तपाईँको यो पहिरोले गर्दा उतापट्टि भन्नुहुन्छ भने तपाईँको घटेखोला हुँदै हाम्रो दलित बस्ती एउटा ठुलो बस्ती छ र कोदारी उच्च मावि छ लगायत सम्पूर्ण कोदारी गाउँ र यताबाट तपाईँको गोदामथान, यता कुदुङ, थामी गाउँ, यो कुदुङ, यो के अरे ताकपासा हुँदै माथिसम्म नै असर परेर गाउँ नै सिँगै गाउँ जोखिममा अवस्थामा पर्दासम्म पनि सरकारले ध्यान नदिएपछि हामी जनता बाध्य भइकन यहाँ कुनै राजनीतिक दल, कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेष, कुनै नेताले गरेको होइन, यो गाउँले आफै बाध्य भइकन स्वयं सम्पूर्ण गाउँले उत्रेर बन्द गरेको अवस्था चाहिँ अहिलेको चाहिँ यो हो।
विगतमा त अब पुरानो सरकार थियो, अहिले त नयाँ सरकार जेनजीको सरकार आएको छ।
हजुर,
जेनजीको सरकारले तपाईँहरूको यो समस्यालाई सम्बोधन गर्नतिर अगाडि बढेको छैन।
हामीले अब सिधै भन्नुपर्दा यो भौतिक योजना तथा यातायात मन्त्रालयसँग जोडिने भएको हुँदा हामीले सडक विभाग हुँदै हामीले हालका मन्त्रीज्यू समक्ष पनि हामी पुग्यौँ। मलाई लाग्छ म डेट ठ्याक्कै भएन, जहाँ उहाँ मन्त्री भएको 10-15 दिनपछि नै हो जस्तो लाग्छ मलाई। त्यो हो भने पनि अब 2.5 महिना त भइसक्यो। तर सुनेको थियौँ हामीले तराईतिर उहाँले तुरुन्तै तुरुन्तै एक्सन लिएको कुराहरू त हामीले सुनिन त आयो, तर 2.5 महिना हुँदाखेरि पनि हाम्रो यहाँ चाहिँ एक्सन नलिएको रहेछ भने कसरी प्रमाणित हुन्छ भने तपाईँको जब हामी यहाँ बन्द गरिसकेपछि अनि केही कागजी प्रक्रियाहरू चाहिँ अगाडि बढेर अब आज चाहिँ टेन्डर आह्वान भएर चाहिँ नि उहाँहरू त्यो डकुमेन्टसहित पत्र त हामीले नि अब डिजिटल मार्फत त प्राप्त भयो, तर उहाँहरू स्वयं आइकन हामीलाई एउटा यसो यसरी बन्दैछ भनेर डिपिआर सहितको उहाँहरू आएर चाहिँ हामीसँग कन्भिन्स गर्छु भन्ने चाहिँ अब आज सुनिएको छ।
आजकै मितिमा आउने
अब आउने कुरा छ, अब आज आउने हो कि भोलि आउने हो त्यो चाहिँ अब मन्त्री चाहिँ आउनुहुन्न होला, सिडिओ साहब र डिजी साहब आउनुहुन्छ या चरीकोटको डिभिजनको डिजी पठाउनुहुन्छ, उहाँहरू को आउनुहुन्छ आउने भन्ने कुरा चाहिँ छ।
मन्त्रीज्यू स्वयं आउँदै हुनुहुन्छ। अब यो ठाउँलाई पुरानो अवस्थाको चहल पहलमा पुर्याउनलाई के कसो गर्दाखेरि ठिक होला? सम्बन्धित निकायले के गर्नुपर्छ होला?
अब तपाईँले यो देखिरहनु भएको छ अहिले कति अस्तव्यस्त छ भनेर तपाईँ देखिरहनु भएको छ। यो चाहिँ कसरी, यो त गर्ने सरकारले नै हो पहिलो कुरा त। दोस्रो कुरा यसमा मलाई जहाँसम्म मुख्य भूमिका स्थानीय सरकार रहन्छ जस्तो लाग्छ, किनभने समस्या त स्थानीय सरकारले भोग्ने हो नि पहिला त, केन्द्रले त बुझ्दैन देख्दैन, भन उहाँको त राजस्व त आइरहेको छ बजारबाट, यहाँको समस्या त केन्द्रले त बुझ्दैन नि। त्यही कारणले समस्या स्थानीय सरकारबाट भएको हो। मैले के भन्न चाहन्छु, स्थानीय सरकारले चासो नदिएको कारणले यो ठुलो समस्या भएको चाहिँ किन स्थानीय सरकारले हो। यो त सरकार स्थानीय सरकारले गर्नुपर्ने काम हो। हामीले हाम्रो पीडा बोल्नको लागि नै उहाँलाई अमूल्य मत दिएर जिताएर पठाएको हो नि त। तर उहाँ जितिसकेपछि उहाँले नै नबोल्ने, जनता नै सडकमा उत्रिनुपर्ने अवस्था आउँछ भने त उहाँले त काम गरेन रहेछ भने त त्यहाँबाट पुष्टि हुन्छ। त्यही कारण स्थानीय सरकार चाहिँ अलिकता एक्टिभ भइकन यहाँको समस्या के छ, जस्तो कि भनौँ यो कन्टेनरहरूको लापरवाही छ, तपाईँको दुईतिर पार्किङ गरिरहेको छ, तपाईँको बिजोग छ, तपाईँको एउटा स्कुलको बच्चा यही बाटोबाट हिँडिरहेको छ, दुईतिर गाडी पार्किङ गरेको छ, च्यापतिरबाट हिँड्दाखेरि कसैले बाइकले हानिदिएला होइन, मानवीय क्षति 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 हुनसक्छ पहिलो कुरा।
बिजोग छ अवस्था यो।
दोस्रो कुरा तपाईँको यो सडकको भारवहन क्षमता कति हो, बेली ब्रिजहरू हालिरहेको छ ठाउँ ठाउँमा, त्यसको भारवहन क्षमता कति हो, यी गाडीहरूले कति टनको सामानहरू बोक्छन्, यो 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 कुराहरूको राम्रो निकेर हुनुपर्छ कि पर्दैन?
हजुर, बोक्छन्, राम्रो निर्क्योल केही नै पाए। हजुर
यो गर्ने चाहिँ कसले त? स्थानीय सरकार होला, यहाँको भन्सार होला, प्रशासन होला, होइन व्यापारी वर्गहरूले बुझ्नुपर्ने कुरा होला होइन।
हजुर।
त्यही कारणले गर्दा यो समस्या धेरै छन्। यो सबैले आफ्नो पक्षबाट आफ्नो कमजोरीलाई स्वीकार्दै गयो भने यो हिजो जस्तो हुनलाई खासै समय लाग्दैन। तर सबैले आफ्नो अहमता होइन, अब नेताको पावर, शक्तिको दुरुपयोग, पैसाको खेल म गऱ्यो भने तपाईँको यो कहिले पनि हुँदैन, यो सधैँ यस्तै नै हो।
अब धेरै कुरा किन गलफती गरिरहौँ, समस्या हामीले पनि प्रत्यक्ष देखिसकेका छौँ, यहाँले वर्णन पनि गर्नुभयो। सिधा अहिलेको यो भौतिक योजना तथा निर्माण मन्त्री कुलमानज्यूलाई यहाँको सन्देश के छ?
उहाँलाई मेरो के सन्देश छ भने उहाँले जसरी अन्य ठाउँमा एक्सन लिनुभएको थियो, अब यहाँ चाहिँ नल्याएको हो कि जस्तो चाहिँ लाग्यो मलाई होइन। यसो गरी तपाईँको के भने विभेद भनौँ या यो रिपोर्ट उहाँले निर्देशन दिएर पनि त्योभन्दा मुनिकोले नगरेको हो कि, त्यो त उहाँहरू जान्दैछ, हामी त जान्दैनौँ होइन। तर जब यो कुरा पुगिसकेपछि उहाँले चाहिँ एउटा कुरा हिजो हामीले एउटा भिडियो क्लिप हेर्न पायौँ, तपाईँ टेन्डर लाउनु ढिला नगर्नु, भोलि नै टेन्डर लाउनु भनेर उहाँले निर्देशन दिएको क्लिपहरू हामीले हेर्न पायौँ। त्यो हिसाबले उहाँले त्यति गरेर गरिदिनु भएको पनि अब धन्यवाद त हामी दिनैपर्छ, किनभने यो नेपालको इतिहासमै यति छोटो समयमा बजेट पुरै सुनिश्चित नभए पनि तपाईँ बजेटको एउटा निकेल गरिकन तपाईँको 4-5 दिनमा टेन्डर लागेर यो हुनु भनेको पनि अब यो राम्रै जस्तो लाग्छ मलाई। त्यसलाई पनि सही कुरोलाई सही नै भन्नु पऱ्यो, स्वीकार्नु नै पऱ्यो। यो सुखद समाचार एउटा आएको छ। अब त्यो विशेष त अब ब्रिफिङ त उहाँहरूले नै अहिले गर्नु होला, हामी त त्यो कागज हेर्ने मात्र सबै कुरो डिटेल त हामी बुझ्दैनौँ। त्यो बुझिसकेपछि के भन्न चाहन्छु भने अब राम्रो काम गरेको सुनिएको छ है। तपाईँको लोड सेडिङ हटाएकोदेखि नै उहाँको चर्चा त छँदैछ होइन। अब जसले जे विरोध गर्ने त छँदैछन्, तर अन्तर्मनले त त्यो चिजलाई त नाइ भन्न त कसैले सकेको छैन, राजनीतिक हिसाबले कसैले कुरा त, तर उहाँलाई राम्रो काम गर्दै जानु होला।
उहाँले यति निर्देशन दिएर यसलाई हामीलाई टेन्डर एकै दिनमा टेन्डरको आह्वान गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
कोदारीवासीकै तर्फबाट धन्यवाद।
कोदारीवासीको तर्फबाट सम्पूर्ण कोदारीवासीको धन्यवाद भन्न चाहन्छु। र अब उहाँको कार्यकाल अब 2-3 महिनामा त बाँकी छ, तर यो 2-3 महिनामा पनि उहाँले जुन कार्य गर्छु भनेर यो बजेट सुनिश्चित गरिदिनु भएको छ, त्यसको लागि निगरानी गरिदिनु होला। तपाईँको बजेट हालिदिएको छु, टेन्डर निकालिदिएको छु, अहिले बाटो खोल्यो, अब भोलि जे गर्ने गरोस् भनेर चाहिँ नबसिदिनु होला। तपाईँको जति सम्भव रहनुहुन्छ तपाईँले यो निगरानी चाहिँ गरिदिनु होला भन्नु चाहिँ भन्न चाहन्छु।
कोदारीका स्थानीय व्यक्ति हुनुहुन्छ पदमबहादुर श्रेष्ठजी। पदमबहादुर श्रेष्ठजीसँग पनि यहाँको वस्तुगत विषयमा केही बुझ्ने कोसिस गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो यो कार्यक्रममा।
धन्यवाद।
हजुर, मुख्यतः तातो पानी जुन हाम्रो पर्यटकीय हिसाबले देशको एउटा अभिन्न अङ्ग पनि हो होइन, आम नेपालीहरू एकचोटि तातो पानीमा आएर नुहाउन पाऊँ भन्ने किसिमको अभिलाषा बोकेर धेरै नेपाली आएर गइसक्नु पनि भएको छ।
एकदम एकदम
तर पछिल्लो समय अब सिजन सुरु भएको बेलामा यति बेला बाटोघाटोको अवस्था खासै गतिलो रहेनछ होइन, यो अवस्था कहिलेदेखि छ यस्तो?
आइरहेछ। यो त भूकम्पपछि पहिला पनि थियो, यस्तै थियो, भूकम्पपछि नै यस्तै भयो।
हजुर,
हामीले चाहिँ एकदम बारम्बार सरकारसँग चाहिँ पहल गरे, उहाँले चाहिँ बजेट हाल्यो, अब 3 अर्ब हाल्यो, 4 अर्ब हाल्यो भन्छन्, कहाँ हाल्यो के हाल्यो हामीले त पत्तै पाएन,
अनि भूकम्प गएको त 10 वर्ष बितिसक्यो नि होइन र?
बितिसक्यो,
यो 10 वर्षमा यहाँ केही हुनै सकेन,
केही गर्नै गएको छैन। चाइनाले एक त चाइनाले पनि आफू यहाँ त भूकम्पपछि अहिले नाका बन्द गरेर कडा गरेर उहाँले बन्दै राखिदिएछ, अहिले पनि बन्दै छ।
कडा गर्यो। हजुर,
थोरै यहाँबाट हामीले पारीसम्म यहीँबाट नजिकै त्यो 100 मिटर 200 मिटरको मात्रै रेस्टरुम जान पाइन्छ, त्यहाँबाट जानु पाइँदैन माथि। उहाँले पहिला खासादेखि हामी नेलामसम्म जान्थ्यौँ, हामी नेलामसम्म जान्थ्यौँ, 30 किलोमिटरभित्र हामीलाई हाम्रो नेपालीहरू।
पहिला खासा बजार जान पाइन्थ्यो। ओके, हजुर, यो चाहिँ किन रोक्यो होला?
यो अब उहाँहरूको कुरो हो, हामीलाई यस्तो थाहा हुँदैन होइन। उहाँहरूले के छ भने अब यस्तो छैन छैन, नेपालीले त्यो गर्दै गर्दैन।
कतै वारिपट्टिबाट केही त्यस्तो गतिविधि भएको त होइन नि? हजुर
एक त चाइनाले के भन्यो भने हाम्रो यो चाहिँ छेदबेद भएको छ, त्यसलाई मेन्टेन गरिसकेपछि मात्रै तपाईँहरूलाई यहाँ इन्ट्री गरिदिन्छौँ, हाम्रो मेन्टेनिङ भएको छैन।
हजुर, हजुर
अब बाटोघाटो नै हाम्रो ठाउँ अलिकति स्पेस सानो छ माथि, त्यसले गाडी बस्ने ठाउँ पनि छैन, तपाईँहरूलाई ल्याएर होटलमा राख्नु होटल पनि छैन, त्यसले गर्दा अहिले हामी दिन्न।
हजुर हजुर,
2027बाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ आउने अनुमति दिन सक्छु होला भन्ने कुरा गरेको छ उहाँहरूले। हाम्रो स्थानीय वासी र उहाँहरूसँग अलिअलि हाम्रो लोकल मान्छे उनीहरूसँग भएको छ, सरकारसँग भएको छैन होला। असार साउनको बाढीले पहिरोले गर्दा यो कन्टेनरबाट सामान बोक्दाखेरि मान्छेलाई 30 रुपियाँको स्याउको बाक्सा दिन्थ्यो, फाल्दाखेरि गालामा लाग्ने, हातमा लाग्ने, कसलाई केमा लाग्दाखेरि पनि यसरी बोकेर हामीले दसैँ मान्यो। त्यसले गर्दा यस्तो नहोस्, यो यस्तो हुनु नहुने ठाउँमा यस्तो भयो, के कारणले हो?
तातो पानीको सन्देश के छ?
म त एकदमै तातोपानीको विषयमा एकदमै गम्भीर चिन्ता लिएर बसेको छु, किनभने हाम्रो समस्या भन्दा पनि समस्या खडा गर्ने मान्छे बढी भयो। तातोपानी धारा यति सुन्दर, तपाईँको चाहिँ कतिपय मान्छेले चाहिँ उमालेर चाहिँ भित्र चाहिँ कसरी दाउरा हालेर पानी आगो लगाएर चाहिँ उमालेर पठाएको कि भन्थ्यो, होइन। प्रकृतिले हामीलाई यति दिएको छ कि तपाईँको 4 इन्चीको पाइप बराबरको पानी चाहिँ प्रकृतिले अटोमेटिक दिइरहेको छ। अहिले वर्षौँ हामी त जन्मिँदै त्यो पानी आइरहेको छ, हाम्रो जुजु बाजेले नुहाइरहेको ठाउँ हो। यस्तो राम्रो ठाउँलाई व्यवस्था गर्न सकेको छैन।
भोटेकोशी गाउँपालिकाको समस्या, यो कोदारी भेगको समस्या, यो अरनीको राजमार्ग कोदारी राजमार्गको काठमाडौँदेखि मितेरी पुलसँगको समस्या, समस्या त धेरै छन्। यी समस्याहरू हामी यहाँहरूलाई देखाउने नै छौँ र स्थानीय व्यक्तिहरूबाट पनि यहाँहरूसँग उहाँहरूका अभिव्यक्तिहरू प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी यहाँहरूले पछाडि हेरिरहनु भएको छ तातोपानी सुक्खा बन्दरगाह कार्यालय, ड्राइपोर्ट भन्छौँ हामी जसलाई हो। यो तातोपानी भन्सारको सुक्खा बन्दरगाह कार्यालयमा हामी आइपुगेका छौँ। सिन्धुपाल्चोकको लार्चामा अवस्थित यो ड्राइपोर्ट नेपाल चाइनाको भन्सार कार्यालय, जहाँ हामी यसलाई ड्राइपोर्ट भन्छौँ, चाइना सरकारको सहयोगमा केही वर्ष अगाडि बनेको ड्राइपोर्ट हो यो। यो ड्राइपोर्टमा हामी आइपुगेका छौँ र यहाँ रहनुभएका भन्सार अधिकृतसँग यहाँको विषयमा केही जानकारी गराउन खोजिरहेको छु। सबैभन्दा पहिला सुरु त यहाँलाई हाम्रो यो प्रस्तुतिमा स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रको एउटा प्रमुख नाका हो यो, नेपाल राष्ट्रको चाइनासँगको सबैभन्दा गतिशील नाका थियो। तर अहिले पछिल्लो समय यहाँ केही समय यता त अब यहाँको लोकलले नै बन्द गरेको पनि थाहा पायौँ हामीले। के छ यसको असर? विगत अझ यहाँलाई मैले भन्नुपर्दाखेरि विगत 10 वर्ष अगाडिदेखि जुन भूकम्प, एक दशक अगाडि जुन भूकम्प गयो, त्यो भूकम्पदेखि नै यहाँको अवस्था यस्तै जर्जर भइरहेको छ भन्ने यहाँका आम जनमानस, त्यसै गरी सामाजिक सेवामा तल्लीन व्यक्तिहरू र केही राजनीतिक व्यक्तिहरूसँग पनि हामीले छलफल गऱ्यौँ। यहाँले चाहिँ के कसरी बुझ्नुभएको छ यो अवस्था?
हाम्रो 72 सालको भूकम्पपछि चाहिँ यो जिल्लामा चाहिँ त्यसको प्रभाव सबैतिर परेकोमा चाहिँ यो सवारी साधन अथवा यो सडकहरूमा पनि परेको देखिन्छ। अनि बाटोघाटोहरू पहिरो जाने आदि इत्यादि समस्याहरू चाहिँ आइरहेको देखिन्छ। र यो गत वर्ष पनि यहाँ दुई ठाउँ, यहाँ डाक्लाङ भन्छ, माथि कोदारी पनि चाहिँ पहिरो गएको भएर चाहिँ सवारी आवागमन चाहिँ बन्द भयो र त्यसको असर हाम्रो भन्सार कार्यालयलाई पनि पर्यो। किन भन्दाखेरि देशको चाहिँ मुख्य नाका, राजस्व उठाउने ठाउँ, पारीबाट चाहिँ कन्टेनरहरू आउन नसक्ने र सामग्रीहरू चाहिँ यहाँ आउन नसकेको कारणले गर्दाखेरि हाम्रो राजस्व उठाउनेमा पनि र व्यापार सहजीकरणहरूको विषयमा पनि समस्या आएको देखिन्छ।
समस्या सृजना चाहिँ कहाँबाट भयो? किनभने 10 वर्ष भइसकेको छ, यहाँको बाटोघाटोहरू बनेको अवस्था भएन।
हजुर
अहिले बाध्य भएर यहाँका स्थानीयहरूले आफैले नाकाबन्दी गर्ने सम्मको अवस्थामा पुगेको देखियो।
हजुर हजुर हजुर।
हामी प्रत्यक्ष रूपमा त्यो देखेरै हेरेरै आइरहेका छौँ। यहाँले के बुझ्नुभएको छ यो अवस्थालाई चाहिँ?
यो अवस्था अब प्राकृतिक रूपमा हुने कुराहरू आउने बाढी पहिरो अब यहाँ मात्रै होइन, परार चाहिँ तपाईँको काभ्रेमा पनि ठुलो पहिरो गएर रोसीले समस्या भयो। प्राकृतिक रूपमा आउने चाहिँ के भन्छ आपद विपदहरूले चाहिँ त्यो अब यहाँ मात्रै होइन, देशैभरि पनि अब 72कै भूकम्प भनौँ जताकतै पनि त्यसले चाहिँ समस्या गर्ने गरेको देखिन्छ। किन भन्दा डोजर ल्याउने, त्यहाँ चाहिँ पानी काट्ने, पानी काटेर फालेर अस्थायी रूपमा भए पनि चाहिँ सवारी आवागमन चाहिँ सहज गराउने कार्य चाहिँ नेपाल सरकारले गरेको छ।
तपाईँहरू आफै एउटा भन्सार कार्यालयको हैसियतबाट चाहिँ नेपाल सरकारले कतिको यसमा
यसमा हजुरले भन्न खोज्नुभएको हाम्रो तर्फबाट गर्नुपर्ने कुरा, किन भन्दा हामीले गर्नुपर्ने कुराहरू चाहिँ यसलाई कम्युनिकेट गर्ने, यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्ने, अब हाम्रो जिल्ला प्रमुखहरूलाई पनि यसको बारेमा जानकारी गराउने, हाम्रो विभाग, हाम्रो सचिवज्यूहरूसँग पनि जानकारी गराउने काम यहाँबाट भइरहेको छ। किन भन्दाखेरि कार्यालय चाहिँ एक महिना दुई महिनासम्म हामीले बन्द गरेर राख्ने, राजस्व चाहिँ नउठाउने भन्ने कुरा हुँदैन। हाम्रो मकसद के हुन्छ भन्दाखेरि चाहिँ जति धेरै चाहिँ सवारी आवागमन होस्, कन्टेनरहरू आओस् होइन, अनि त्यसमा व्यापार सहजीकरण पनि भयो र देशलाई चाहिने राजस्व पनि चाहिँ त्यसले दिने भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ गर्नुपर्ने कम्युनिकेट होइन, माथिल्लो निकायमा भन्नुपर्ने कुराहरू यहाँबाट चाहिँ सम्पूर्ण काम चाहिँ हुने गरेको छ।
अब यहाँ भन्सार अधिकृत नै हुनुहुन्छ, त्यहाँको भन्सारको जुन बिट देख्दाखेरि उता पारीपट्टिको र वारीपट्टिको यसो दाँजो गर्दाखेरि कमसेकम एउटा अलिकति इज्जत ढाक्ने खालको अफिस निर्माण गर्नुपर्ने अवस्था त होला नि।
हजुर हजुर। त्यो पनि हो। हाम्रा संरचनाहरू अब हामी प्रयासरत छौँ, नेपाल सरकार पनि प्रयासरत छ, हामी पनि प्रयासरत छौँ, हाम्रो माग पनि हुन्छ। अब स्रोतको सुनिश्चित हुनु पर्यो, स्रोत अब कमी होला, हाम्रा प्राथमिकता अरू होलान्, अहिले संरचनाहरूभन्दा चाहिँ अन्य विषय कुराहरूको बढी प्राथमिकता छ होला सरकारको। यी विषयहरू नसोचेको पनि होइन, सोचेको हो, अब यी हुँदै जान्छन्। हजुर
अहिले तत्काल जुन यहाँको स्थानीयले जुन विगत 6-7 दिन यता जुन ब्लकेड गरेका छन्, जुन त्यहाँ जुन भन्सार कार्यालय आउजाउ गर्ने सर्टेन 1.5 किलोमिटर जति एरियामा ढुङ्गासुङ्गा राखेर जुन पहिरो गएको इको सेन्टर भन्दो रहेछ त्यसलाई, उहाँहरूसँग तपाईँहरूको केही छलफल भएको छ कि छैन त्यो खोल्ने विषयमा?
हजुर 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 हजुर। हाम्रो आज पनि हामीले सुन्ने विषयमा अब हामीले उहाँहरूसँग आफ्नै कार्यालयले नै आयोजना गर्ने भन्दा पनि चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग सम्पर्कमा चाहिँ रहेको छौँ।
जिल्ला प्रशासन कार्यालय मार्फत
जिल्ला प्रशासन कार्यालयमा पनि सम्पर्कमा छौँ, अप्रत्यक्ष रूपमा पनि हामी बुझेका छौँ, उहाँहरूको समस्याहरू पनि बुझेका छौँ। र आजै मात्रै मैले सुनेअनुसार म यकिन साथ भन्न सक्दिनँ, तर सहसचिवज्यूहरू अनि हाम्रो सिडिओ जिल्ला प्रमुखहरू पनि उहाँहरू पनि आएर त्यो विषयमा हल समाधान खोज्ने प्रयास हुँदैछ भन्ने मैले सुनेको छु।
जिल्ला प्रमुखहरू।
प्रयासहरू अघिल्लोचोटि पनि भएको हो, अहिले पनि भइरहेको छ। उहाँहरूको अब माग जायज पनि छ, नेपाल सरकारले पनि गर्न पनि खोजिरहेको छ। कन्टेनरहरू नआउनुको कारणले चाहिँ अब दैनिक उठ्नुपर्ने राजस्वहरू नउठेको हो होइन। अब जति सामान आएको छ त्यही सामानको चाहिँ दैनिक यहाँ हाम्रो गोदाममा जति रहेको छ त्यही सामानको चाहिँ दैनिक भन्सार अथवा जाँचपास हुने गरेको छ। त्यो बाहेक सामानहरू उताबाट आएको छैन। अब यहाँ स्थानीय व्यापारीहरूले चाहिँ अब आफ्नो हाम्रो फलफुलहरू कुहिने चिजहरूमा चाहिँ समस्या भयो हुन लाग्यो सर भन्ने कुराहरू गुनासो गर्नुभएको छ। त्यही हो, पाउनुपर्ने राजस्व कम भएको छ, त्यही हाम्रो समस्या हो, अरू केही होइन।
धन्यवाद छ यहाँलाई यहाँको छोटो समयको लागि र यो जुन जानकारी हामीलाई दिनुभएको छ यसका लागि पनि कृतज्ञता व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद। अब यी विषयहरू राष्ट्रिय मिडियामा आउने र यी प्राथमिकता पाउने कुराहरू पनि हाम्रो लागि पनि खुसीको विषय हो। धेरै धेरै धन्यवाद।
मित्र राष्ट्र चीनको सहयोगमा बनेको हो र बनिसकेपछि पनि जुन ढङ्गबाट यो सञ्चालनमा आउनुपर्ने हो त्यो ढङ्गबाट सञ्चालनमा आउन नसकिरहेको अवस्था छ। अहिलेसम्म पनि पुनर्निर्माणको क्रियाकलापमा नेपाल सरकारले आफ्नो ध्यान पुरा पुर्याउन नसकेको अवस्था यहाँ हामीले महसुस गरेका छौँ र विगत 6-7 दिनदेखि कोदारी जुन लिपिङ बजारतिर जाने जुन बाटो छ, भन्सार नाकामा जाने बाटो बन्द गरिएको छ, किनकि त्यहाँका जनमानसहरू, त्यहाँका बासिन्दाहरू आक्रान्त भइसकेका छन्। लामो समयदेखि बाटो बनेको छैन, पहिरोले बस्ती नै बगाइसकेको छ र यही समस्याले गर्दाखेरि कोदारी भन्सारबाट प्राप्त हुने, नेपाल सरकारले प्राप्त गर्ने राजस्वमा पनि निकै कमी आएको छ। र भर्खरै केही समय अगाडि हामीले यहाँ रहनुभएका भन्सार अधिकृतसँग पनि जानकारी लिइसकेका छौँ र यो ड्राइपोर्ट हो। यो ड्राइपोर्ट जुन ढङ्गबाट सञ्चालनमा हुनुपर्ने त्यो सञ्चालनमा हुनका लागि, सञ्चालनमा सही ढङ्गबाट सञ्चालन हुनका लागि बाटोघाटोको अवस्था राम्रो हुनुपर्ने हामीले देखेका छौँ र आम जनमानसको गुनासो सुन्दाखेरि स्थानीय निकायले केही वास्तै नगरेको र केन्द्र सरकारले पनि खासै मतलब नगरेको हुनाले यो अहिलेको आन्दोलन गर्न बाध्य भएको जानकारी गराइरहेका थिए। र हामीले पछिल्लो समय प्राप्त जानकारी अनुसार सिन्धुपाल्चोकका सिडिओ साहब, त्यसै गरी नेपाल सरकारका सहसचिव, सचिव स्तरीय हिसाबबाट आज केही बैठक पनि भइरहेको छ र छिटै नै यहाँको यो जुन नाकाबन्दी, जुन स्थानीयले गरिरहेको नाकाबन्दी खुल्ने अवस्थामा छिटै नै आउँछ होला भन्ने हामी आशा गरौँ। भौतिक योजना तथा निर्माण मन्त्री प्रति पनि आम मानिसको धेरै गुनासो रहेको छ, जुन जनगुनासो बोकेर हामी आइरहेका छौँ र यही कार्यक्रममा पनि हामी ती जनगुनासोहरू पनि प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई भने आज हामी जुन सिन्धुपाल्चोकको यो भन्सारको विषयमा, सिन्धुपाल्चोकको सडकको विषयमा र यहाँ भइरहेको आन्दोलनको विषयमा जुन रिपोर्टिङ गर्न आइरहेका थियौँ, कार्यक्रम कोदारी टु काठमाडौँ एक्सप्रेस लिएर आजलाई हामी यो ड्राइपोर्टबाट बिदा हुन्छौँ। बाह्र विषयको यो पुलबाट यहाँहरूलाई स्वागत छ। हामी यति बेला क्यापिटल मल्टिमिडिया ग्रुपको प्रस्तुति कोदारी टु काठमाडौँ एक्सप्रेसका लागि आइपुगेका छौँ बाह्र विषयमा। यहाँहरूले देख्न सक्नुहुन्छ बाह्र विषयको जनघनत्व, बाह्र विषयको विकास र सँगसँगै विपदले बाह्र विषयलाई दिएको समस्याहरू पनि यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो कार्यक्रममा। हाम्रो लक्ष्य कोदारीदेखि काठमाडौँसम्मको यो अरनिको राजमार्ग, जसलाई हामी कोदारी मार्ग पनि भन्छौँ, यो मार्गको अवस्था कस्तो छ र जनमानसले के फिल गरिरहेका छन् भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले यहाँहरूमाझ तयार गरिरहेका छौँ। र यही कार्यक्रम तयार गर्ने क्रममा हामी अहिले यति बेला साँझको 4 बजे बाह्र विषय बजारको यो पुलमा आइपुगेका छौँ। कोदारी टु काठमाडौँ एक्सप्रेस कार्यक्रममा म स्वागत गर्दैछु उहाँलाई। हजुर, हजुरको शुभ नाम?
मेरो छिरिङ तामाङ हो।
के गर्नुहुन्छ बाह्र विषयमा?
म चाहिँ अब निर्माण व्यवसायी हो होइन एक हिसाबले, अनि साथै यहाँको स्थानीय एकदमै है।
हजुर, अब यो अहिले जुन अवस्था हामीले कोदारीबाट जुन देख्दै आइरहेका छौँ, बाटोघाटोको अवस्था, निर्माण व्यवसायी पनि हुनुहुँदो रहेछ, सही व्यक्ति नै पर्नुभयो जस्तो लाग्यो। के कारणले यस्तो भइरहेको? यो त भूकम्पदेखिको अवस्था त अहिलेसम्म सुदृढ हुन नसकेको देख्यौँ हामीले।
यो चाहिँ तपाईँको अब राज्यको मलाई जहाँसम्म लाग्छ ध्यान आकर्षण नभएको कारण पनि होला होइन। अब यो रोड बनेको लगभग राजाको पालामा, महेन्द्र राजाको पालामा होला होइन। त्योभन्दा पछाडिको यो सुधार मैले खासै देख्दिनँ। अब लगभग यहाँबाट बोर्डरसम्म त्यो 26-27 किलोमिटर होला, तर हामी जानु पर्दाखेरि 1-1.5 घन्टा लागेर जानुपर्ने अवस्था छ। यो रोड किन बनेन भन्ने कुरा राज्यको अलिकति ध्यान आकर्षण नभएको पनि हो। एक हामी चाहिँ यो ठाउँमा जन्मेर यस्तो अब एक त बाढी पीडित, एक भूकम्प होइन, अनि तपाईँको यस्तो समस्यामा हुँदा पनि अब राज्यले चाहिँ ध्यान नदिएको, साथै यो बोर्डर खुल्ने हो भने राज्यलाई नै फाइदा हुने, अर्बौँ अर्बौँ चाहिँ तपाईँको कर यहाँबाट उठिरहेछ हिजोको दिनमा यो भूकम्प आउनुभन्दा अगाडि। तर यो नाका खुलाउँदा त्यत्रो अर्बौँको कर चाहिँ राज्यलाई नै हुने कुरामा चाहिँ राज्यले चासो नदिएको नै हो।
अब यो जुन अहिले जुन समस्या छ, यसले चाहिँ तपाईँहरूलाई यहाँ स्थानीय बासिन्दालाई चाहिँ के कस्तो असर गरेको छ?
यो तपाईँको भूकम्प पछाडि निकै असर गर्यो। अब तपाईँ आफै हेर्नुहुन्छ, अब अहिले लगभग 3-4 बजे होला, 3-4 बजे पनि यो चाहिँ गाउँ जस्तो छ। यो सिन्धुपाल्चोकको नै एकदमै राम्रो बजार यो।
राम्रो भन्नाले नि टपै बजार भनौँ, बाह्रबिसे बजार। अब तपाईँले 3-4 बजेको समयमा पनि सुनसान देख्नुहुन्छ। यो भूकम्प आउनुभन्दा अगाडि यहाँनिर तपाईँको मान्छे यति प्याक, सबैले आफ्नो आफ्नो व्यवसाय गर्न पाउने, झोले पोकेले झोले पोके गर्न पाउने, गाडी व्यवसायले गाडी व्यवसाय गर्न पाउने, सबै कुरामा चाहिँ यहाँ राम्रो थियो। तर अहिले अब यो राज्यले यो समयमा नै नाका नखोलिदिएको कारण धेरै युवाहरू, धेरै मान्छे चाहिँ बाहिरिनु परेको छ होइन। एक त अब चासो दिएन राज्यले अब बोर्डर खोल्नलाई। अब तातोपानी नाका बोर्डर खोलिदिएको भए यहाँको मान्छेलाई बाहिर जानुपर्ने होइन, आफ्नो दैनिकी कमाउनुको लागि चाहिँ त्यति सास्ती पर्दैन थियो। यति नाकाले गर्दा धेरै असर छ यो
काम सम्पन्न नभएका ठेक्काहरू तोड्दै हिँडिरहनु भएको छ। कुलमानजीलाई तपाईँको केही सन्देश छ बाह्रबिसे पुलबाट?
होइन। उहाँ त अब देशको पनि एउटा उज्यालो व्यक्ति, अब राज्यलाई अब देशलाई नै उज्यालो दिने व्यक्ति, उहाँको त हामीले प्रशंसा गरेर नै अब साध्य पनि छैन, किनभने राम्रै व्यक्ति हुनुहुन्छ एक होइन। अझै अब मैले सुन्दैछु उहाँ त बेला बेलामा आइरहनु पनि हुन्छ। अस्ति योभन्दा अगाडि बर्खामा पनि तपाईँको उहाँ आफै आएर 2 दिनमा अब खोलिदिनु भयो। त्यो तरिकाले अलिकति लाग्दिएर यो तपाईँको यो बोर्डरलाई चाहिँ अलिकति यो नाकालाई चाहिँ अलिकति लाग्दिएर खोलिदिन उहाँले पहल गर्नुभयो भने अवश्य उहाँले सक्नुहुन्छ, किनभने सरकारमा हुनुहुन्छ उहाँ होइन। त्यति गरिदिन पायो भने यहाँको जनताले उहाँलाई धेरै धेरै हृदयदेखि नै एकदमै धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो विमल प्रसाद तिमल्सिना।
के गर्नुहुन्छ?
हामी अहिले निर्माण व्यवसायकै काम गर्छौँ, गाडी व्यवसाय यता
ए, तपाईँ पनि निर्माण व्यवसाय नै हुनुहुन्छ। यो अहिले वर्तमान समस्या 6-7 दिन यता त झन् त्यहाँको स्थानीयले पुरै नाका नै बन्द गरिदिएको अवस्था भयो।
बन्द गर्यो।
त्यसले के असर पुर्याइरहेछ?
त्यसले व्यापारीहरूलाई ठुलो असर पुर्याएको छ, मजदुरहरूलाई। गाडी व्यवसाय त झन् ठुलो, यो डिब्बा टेलरहरू ठप्पै छन्, मारमा छन्।
हजुर,
त्यसको प्रभाव त हामी यहाँको जनतालाई नै परेकै छ। अब माथिबाट चाइनिज सामानहरू आउने, बजारमा व्यापार अलिअलि व्यवसायहरूले सबैलाई ठुलो असर परेको छ।
तपाईँको सन्देश चाहिँ के छ कुलमानजीलाई एज ए निर्माण व्यवसायी?
हाम्रो सन्देश भनेको यो नाका चाहिँ भूकम्पभन्दा पहिलाको जसरी राम्रोसित बाटोको स्तर उन्नति गरेर सुचारू गरिदिनु भयो भने धेरै जनतालाई राम्रो हुन्थ्यो, देशभरिको जनतालाई राम्रो हुन्थ्यो भन्ने लाग्छ।
स्थानीय निकायबाट, स्थानीय प्रशासनबाट केन्द्रलाई झकझगाउने क्रियाकलाप नभएको हो कि?
त्यही नभएर होला हजुर, यो अब नेपाल सरकारकै कमजोरी देखिन्छ खास। यो कुनै व्यक्तिकोले गरेर हुने होइन, यो
तपाईँको स्थानीय जनप्रतिनिधिको चाहिँ कतिको कमजोरी छ?
स्थानीय जनप्रतिनिधिले गरेर यो सम्भावनै छैन हजुर। यो चाहिँ माथि नेपाल सरकारबाट नै अब ठुलो बजेट पारेर हुन्छ कि अब चाइना सरकारसँग कुरा गरेर नाका पहिलाको जस्तो सुचारू गराउनलाई स्थानीय सरकारको हात छैन, नेपाल सरकारकै हात छ।
हजुर, अनि चाइना सरकारले त हामी बाटो बनाइदिन्छौँ भन्दाखेरि नेपाल सरकारले होइन हामी आफै बनाउँछौँ भन्छन् रे नि, के हो यो?
त्यस्तो भन्छन्। अब अहिले 2 अरब पैसा पनि परेको छ बाटोको लागि चाहिँ, अब गर्दैछ गर्न चाहिँ, तर यत्तिको गरेको भरमा पहिला भूकम्पभन्दा अगाडिको जस्तो हुँदैन हजुर।
गएको सालको बाढीले ठुलो विनाश निम्त्याएको थियो। सँगसँगै त्योभन्दा अलिकति 1 किलोमिटर माथि अर्को पुल पनि थियो, त्यो पुल पनि बाढीले उडाएको थियो। र साँच्चै भन्नुपर्दा कोदारीदेखि काठमाडौँसम्मको बाटो 90% बाटो बनाउनु पर्ने, पुनर्निर्माण गर्नुपर्ने स्थितिमा छ। देशकै सबैभन्दा ठुलो राजस्व आम्दानी हुने नाका नै यस्तो अवस्थामा परेपछि राष्ट्रले आफ्नो आम्दानी कहाँबाट कसरी गर्ला? एक त त्यसै हामी गरिबमाथि गरिब बनिरहेको अवस्थामा हामीले समयमै यो नाका खोल्न सकेनौँ भने राष्ट्रलाई ठुलो आर्थिक घाटा हुने अवस्था पुगिरहेको छ भन्दै अहिलेलाई यहाँहरू माझबाट बाह्रबिसे पुलबाट बिट मार्छु। साथमा हुनुहुन्छ प्रज्वल अनि सुरेश, म हुँ सुशील राउत।